लेवी अध्याय 27। भाकल र दशांशका विधिहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, कुनै मानिसले भाकल गर्दा मान्छेको भाकल परमप्रभुलाई चढायो भने तिमीहरूको मूल्याङ्कन अनुसार 20 देखि 60 वर्षसम्मको पुरुषलाई पवित्र स्थानका सेकेल बमोजिम चाँदीका 50 सेकेल तोकिदिनु अनि स्त्रीलाई चाहिँ चाँदीको 30 सेकेल तोकिदिनु। 5 देखि 20 वर्षसम्मको पुरुषहरूलाई चाँदीका 20 र स्त्रीहरूलाई 10 सेकेल तोकिदिनु। महिना दिनदेखि 5 वर्षसम्मको केटालाई चाँदीका 5 र केटीलाई 3 सेकेल तोकिदिनु। 60 वर्षभन्दा माथिका पुरुषहरूलाई चाँदीका 15 र स्त्रीलाई 10 सेकेल तोकिदिनु। तोकेको मोल तिर्न नसक्ने कोही गरिब छ भने त्यसले उसलाई पुजारी कहाँ ल्याउनु र पुजारीले नै भाकल गर्ने मानिसको औकात अनुसार उसको मोल ठहर्याउन्। यदि परमप्रभुको निम्ति चढाइने बलि ग्रहणयोग्य पशु छ भने बलिको पशु पवित्र हुन्छ। त्यसले असलको निम्ति कमसल पशु वा कमसलको निम्ति असल साट्नु हुँदैन। त्यसले पशुको साट्टा पशु नै साट्छ भने साटेको दुवै पशु पवित्र हुन्छन्। त्यो बलि नचढाइने अशुद्ध पशु हो भने त्यसले त्यो पशुलाई पुजारीको सामुन्ने ल्याओस्। असल भए पनि कमसल भए पनि पुजारीले त्यसको मोल तोकुन् अनि पुजारीले जे दाम तोक्छन् त्यही बमोजिम हुन्छ। त्यस मानिसले मोल तिरेर पशुलाई छुट्याउने हो भने तोकेको मोलमा अझै पाँचौँ भाग थपेर देओस्। कसैले परमप्रभुलाई आफ्नो घर अर्पण गर्छ भने पुजारीले त्यो घर राम्रो कि नराम्रो छ सो हेरेर त्यसको मोल तोकिदेऊन्। पुजारीले जति तोक्छन् त्यसको मोल त्यति नै होस्। तर अर्पण गर्नेले मोल तिरेर त्यो छुट्याउने इच्छा गर्छ भने तोकेको मोलमा अझै पाँचौँ भाग थपेर त्यसले देओस् र त्यो घर त्यही मानिसको हुनेछ। कसैले आफ्नो खेतको कुनै भाग परमप्रभुको निम्ति अर्पण गर्छ भने त्यसमा जाने बिउको अड्कल गरेर तिमीहरूले मोल तोक्नु। एक मुरीका 20 सेकेल चाँदीको दरले खेतमा कति मुरी जौका बिउ जान्छ त्यसले मोल तोकोस्। पुनर्स्थापनको वर्षदेखि त्यसले आफ्नो खेत अर्पण गर्ने हो भने त्यसको दाम तोकिए बमोजिम होस्। तर त्यसले आफ्नो जमिन पुनर्स्थापनको वर्षपछि अर्पण गर्ने हो भने पुनर्स्थापनको वर्ष आउनलाई कति बाँकी छ पुजारीले हिसाब गरून् र तोकेको मोल त्यसबाट घटाएर त्यसले देओस्। त्यो खेत अर्पण गर्नेले नै मोल तिरेर लिने हो भने तोकेको मोलमा अझै पाँचौँ भाग थपेर त्यसले देओस् र त्यो त्यसैको हुनेछ। तर त्यसले त्यो जमिन मोल तिरेर छुट्याउँदैन भने वा त्यसले अर्को मानिसलाई त्यो खेत बेचेको छ भने त्यसले दाम तिरेर त्यो कहिले पनि छुट्याउन सक्ने छैन। त्यो खेत पुनर्स्थापनको वर्षमा छुट्दा अर्पण गरेको खेत झैँ त्यो परमप्रभुको निम्ति पवित्र हुनेछ र त्यसको अधिकार पुजारीको हुनेछ। यदि कुनै मानिसले हकले पाएको होइन तर किनेको खेत परमप्रभुलाई अर्पण गर्छ भने पुजारीले पुनर्स्थापनका वर्षको हिसाब गरेर त्यसको जति मोल तोक्छन् त्यसले परमप्रभुको निम्ति पवित्र ठानेर त्यसै दिन देओस्। पुनर्स्थापनको वर्षमा त्यो खेत जसबाट किनेको हो, अर्थात् जसको अधिकारमा त्यो खेत थियो, त्यसैलाई नै फिर्ता गरियोस्। तोकिने मोल सबै पवित्र स्थानका चाँदीका सेकेल बमोजिम होस्। 20 गेराको 1 सेकेल हो। पशुहरूले बियाएको पहिलो बच्चा साँडेको होस् वा भेडाको होस्, ती अघिदेखि परमप्रभुकै हुन्। त्यसलाई चाहिँ अर्पण नगर्नु। यदि त्यो अशुद्ध पशु हो भने तोकेको मोलमा अझै पाँचौँ भाग थपेर त्यो छुट्याइयोस्। तर मोल तिरेर छुट्याउने होइन भने तोकेको मोलमा त्यो बेचियोस्। तर परमप्रभुको निम्ति अर्पण गरिएको मानिस, पशु वा आफ्नो जग्गा जमिन बिक्री गर्न सकिँदैन र छुट्याउन पनि सकिँदैन। अर्पण गरिएको हरेक कुरो परमप्रभुको निम्ति अति पवित्र हो। मानिसहरूमध्ये जो नाशको निम्ति अर्पण गरिएको छ त्यसलाई मोल तिरेर नछुटाओस्, त्यसलाई मार्नै पर्छ। रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिको उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। कसैले आफ्नो दशांश मोल तिरेर छुट्याउँछ भने त्यसमा पाँचौँ भाग थपेर त्यसले देओस्। गन्ती गर्ने लहुरोको मुनि छिरेर जाने पशुमा गाईबस्तु वा भेडा बाख्रा जे होस्, दशांश चाहिँ परमप्रभुको निम्ति पवित्र हुनेछ। असल वा कम असल पशु त्यसले नछुटाओस् र नसाटोस्। साट्ने नै हो भने साटेको दुवै पशु पवित्र हुनेछन् र मोल तिरेर तिनीहरूको छुटकारा हुन सक्ने छैन। परमप्रभुले इजरायलीहरूका निम्ति सिनै पर्वतमा मोशालाई दिनुभएको आज्ञाहरू यिनै हुन्।